नमस्कार, यहाँहरूलाई स्वागत छ कार्यक्रम सचेतनामा। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले शिक्षा क्षेत्रसँग सरोकारित रहेर चाहिँ कुराकानीहरू गर्न गइरहेका छौँ र यसका लागि आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ शिक्षासेवी भुपेन्द्र बिक्रम थापाज्यू। उहाँ चाहिँ नेपालकै पहिलो हरित विद्यालय बज्र एकाडेमीका कार्यकारी निर्देशक समेत हुनुहुन्छ। विशेष गरी आजको संवादका क्रममा हामीले उहाँसँग चाहिँ यो हरित अभियान भनेको के हो र अहिलेको नेपालको चाहिँ नि जुन शिक्षाको अवस्था छ यसलाई सुधार गर्नको लागि चाहिँ हामीले थप रूपमा के गर्नु पर्ला भन्ने लगायतका विविध सवाल उप केन्द्रित रहेर चाहिँ कुराकानीहरू गर्न गइरहेका छौँ र उहाँसँगको संवादपूर्व यहाँहरूमा प्रस्तुत गर्न चाहन्छौँ उहाँको विषयमा तयार पारिएको एउटा छोटो भिडियो प्रोफाइल। भुपेन्द्र बिक्रम थापा पेसाले एक शिक्षासेवी हुनुहुन्छ, जो विगत 2.5 दशकदेखि शिक्षण पेसामा सक्रिय रहँदै आउनुभएको छ। सिन्धुपाल्चोक जिल्लास्थित बाह्रविसे नगरपालिका 9 मा जन्मनुभएका थापाले त्रिवीबाट शिक्षा संकाय अन्तर्गत बीएड, व्यवस्थापन संकाय अन्तर्गत एमबिएस हुँदै एमफिलसम्मको अध्ययन पुरा गर्नुभएको छ। सामुदायिक र संस्थागत विद्यालयमा अध्यापन तथा विद्यालय व्यवस्थापनमा लामो अनुभव हासिल गर्नुभएका उहाँ शिक्षा क्षेत्रमा पृथक पहिचान बोक्दै आएको हरित विद्यालय बज्र एकाडेमीको कार्यकारी निर्देशक हुनुहुन्छ। त्यसो त बज्रबाराही कलेजमा प्राध्यापनरत थापा बाह्रविसे नगरपालिकाको नगर शिक्षा समिति सदस्य समेत हुनुहुन्छ। उहाँले आफ्नै गाउँठाउँ स्थित सामुदायिक विद्यालय सरस्वती माविको विद्यालय व्यवस्थापन समिति अध्यक्ष भएर समेत कार्यभार सम्हालिसक्नु भएको छ। भुपेन्द्र बिक्रम थापाको अर्को परिचय भनेको सामाजिक अगुवा र सहकारी अभियन्ताको रहेको छ। बज्र फाउन्डेसन नेपालको विगत लामो समयदेखि कार्यक्रम संयोजकको भूमिकामा रहेर कार्यभार सम्हाल्नु भएको थियो। राम्चे बचत तथा ऋण सहकारीलाई नमुना सहकारीको रूपमा स्थापित गर्ने कार्य होस् कि आफ्नै गाउँमा स्वास्थ्य चौकी स्थापना तथा सडक निर्माण कार्य, यसका निम्ति उहाँले निर्वाह गर्नुभएको भूमिकाको मुक्त कण्ठले प्रशंसा हुने गर्दै आएको पाइन्छ। शिक्षा क्षेत्रमा राज्यले लगानी विस्तार गरी सामुदायिक विद्यालयको उचित व्यवस्थापन नगर्दासम्म देशले खासै प्रगति गर्न नसक्ने उहाँको भनाइ छ। स्वागत छ यहाँलाई कार्यक्रम सचेतना।
हस्, नमस्कार, धन्यवाद हजुरलाई। दोस्रोचोटि यहाँको कार्यक्रममा फेरि पनि आफ्नो भनाइहरू राख्ने अवसर दिनुभयो, खुसी लागेको छ।
हाल केमा व्यस्त हुनुहुन्छ त?
शिक्षा क्षेत्रमा लागिराखेपछि अब सधैँभरि नयाँ काम, नवीन के गरौँ भन्ने भइरहेको छ। त्यसो हुँदाखेरि यो शैक्षिक सत्र 2081लाई कसरी अभिभावकले भने जस्तो, हाम्रो विद्यार्थीले चाहे जस्तो र अहिलेको समय सापेक्ष बजारले मागेको जस्तो गुणस्तरीय शिक्षा कसरी दिन सकिन्छ भन्ने सन्दर्भमा हामी पुरा टिम बसेर त्यसको अध्ययन, त्यसको छलफल र तयारी गरिराखेका छौँ।
यहाँ त नेपालको पहिलो हरित विद्यालय जसले चाहिँ एउटा हरित अभियानलाई चाहिँ राष्ट्रव्यापी रूपमै अगाडि बढाएको पनि छ होइन, किनभने सुरुवातै एउटा चाहिँ नि जुन अवधारणा छ यसलाई अन्य विद्यालयहरूले समेत चाहिँ फलो गर्न थालेको चाहिँ हामीले पाएका छौँ है। यो सन्दर्भमा कुरा गर्दाखेरि यो अवधारणा चाहिँ कस्तो अवधारणा हो र यहाँहरूले चाहिँ कसरी चाहिँ यसलाई थालनी गर्नुभयो?
हामीले सामाजिक काममा, सामाजिक विकासमा धेरै लामो समय काम गऱ्यौँ। 1998देखि सामाजिक विकासको अभियानमा तिनवटा पार्टमा हामीले काम गर्थ्यौँ, स्वास्थ्य, शिक्षा र वातावरणमा। र यो तिनवटा फरक फरक खालका विभिन्न कार्यक्रमहरू लिएर हामी समुदायमा जाँदै गर्दाखेरि चाहिँ शिक्षा मार्फत, विद्यालय मार्फत गएको कार्यक्रमहरू चाहिँ बढी प्रभावकारी भएको हामीलाई महसुस भयो। अनि हामीले शैक्षिक छात्रवृत्ति कार्यक्रमहरू पनि चलाएका थियौँ र त्यो विद्यार्थीहरूलाई आफ्नै शैक्षिक संस्था मार्फत चाहिँ विकास गर्न सकियो भने दीर्घकालमा समाजमा राम्रो दूरगामी सकारात्मक प्रभाव छोड्न सकिने रहेछ भन्ने लागेर एउटा सामाजिक विकासको कार्यक्रमलाई पनि निरन्तरता दिन सकिने, अर्को चाहिँ संस्थालाई स्वनिर्भर बनाउन पनि सकिने, परनिर्भरतालाई कम गर्न सकिने, यी विविध पक्षलाई सोचेर हामीले विद्यालय सुरुवात गऱ्यौँ। र विद्यालय सुरुवात गर्दाखेरि हामीले वातावरण मैत्री हुनुपर्छ भनेर सुरुवात गरेको। त्यो चाहिँ कस्तो भन्दाखेरि हामीले सञ्चालन गर्ने कार्यक्रममा पनि स्वास्थ्य, शिक्षा, वातावरण थियो, त्यो तिनटै पक्षलाई जोगाउनुपर्छ। त्यसैले हामीले के भन्ने गरेका छौँ भने हाम्रो विद्यालयको तिनवटा मूलभूत आधार स्तम्भहरू छ। एउटा गुणस्तरीय शिक्षा भनेका छौँ, त्यसपछि अर्को चाहिँ यो वातावरण मैत्री हुनुपर्छ भनेका छौँ र अर्को चाहिँ सामाजिक चेतना विद्यार्थीमा हुनुपर्छ। यसलाई क्वालिटी एजुकेसन, इन्भाइरोमेन्ट कन्सियसनेस र social attitude, development of social attitude भनेर यो तिनवटा कुरा चाहिँ बच्चामा एकदमै मिनिमम हामीले राख्नुपर्छ भनेर तिनवटा राखेका छौँ। र त्यसलाई अझ मजबुत बनाउनको लागि हामीले 3H भन्छौँ, health, happiness and high performance. जो हेल्दी छ त्यो मान्छे मात्रै खुसी हुनसक्छ र जो हेल्दी पनि छ ह्याप्पी पनि छ त्यसले मात्रै हाई पर्फर्मेन्स दिन सक्छ भनेर 3Hले यसलाई गाइड गरेको छ। यसरी हामी स्कुललाई चाहिँ अझ अझ राम्रो सिकाइ केन्द्रको रूपमा विकास गर्न लागिरहेका छौँ। वातावरण सबैभन्दा ठुलो कुरा रहेछ। हामीले अहिले विद्यालय मात्रै होइन, विद्यालयभन्दा बाहिर विभिन्न औपचारिक अनौपचारिक फोरमहरूमा पनि प्रकृति प्रतिको आस्था सम्मानका विविध कार्यक्रमहरू सञ्चालन भएको हामी देख्छौँ। भनेपछि अल्टिमेट ट्रुथ भने त नेचर रहेछ। प्रकृतिलाई संरक्षण गर्न सक्यो भने आफ्नो अस्तित्व संरक्षण हुने रहेछ। भनेको हामी जहाँ जन्मिएका छौँ, जहाँ हुर्केका छौँ, जे कुरा हामीले उपभोग गरिराखेका छौँ त्यसको आधार स्तम्भलाई संरक्षण गर्न सकेनौँ भने त त्यसरी दिएको शिक्षाले केही पनि काम गर्दैन रहेछ। त्यस कारणले प्रकृति संरक्षण गर्न सक्ने वातावरण मैत्री शिक्षा जरुरी रहेछ भन्ने हाम्रो सिकाइले चाहिँ हामीलाई यो विद्यालयलाई निरन्तरता दिनको लागि सिकाइ भएको छ।
जस्तो हरित विद्यालयको जुन अवधारणालाई चाहिँ यहाँहरूले अभ्यासमा लानुभयो, त्यसको लागि पक्कै पनि संरचनागत रूपमा र पूर्वाधारको रूपमा अथवा भनौँ थप कार्यक्रमका रूपमा पनि यसलाई सम्बोधन गर्नुपर्ने दायित्व पनि होला होइन?
हो हो।
यसलाई चाहिँ यहाँहरूले कसरी चाहिँ सम्बोधन गर्नुभएको छ?
अब विद्यालयको संरचनाका हिसाबले हेर्दाखेरि चाहिँ हामीले केही केही पूर्वाधारहरू बच्चाका लागि सिक्नका लागि केही पूर्वाधारहरू बनाएका छौँ। पहिलो सबैभन्दा महत्त्वपूर्ण, बच्चाले विद्यालयमा आएपछि खुसी भएर खेल्न पाउनुपर्छ, त्यो एकदमै पहिलो प्राथमिकता हो भन्ने लाग्छ। त्यस कारणले हामी कहाँ प्रशस्त खुल्ला स्थानहरू, खेल मैदानहरू छ, बच्चाले चाहेको ठाउँमा उफ्रिन, खेल्न, रमाउन पाउनुपर्छ भनेर आफ्नो एकदमै स्वच्छन्द तरिकाबाट उफ्रिँदै, नाच्दै, गाउँदै, खेल्दै गर्नको लागि चाहिँ हामीले सिकाइ केन्द्रहरू ठाउँ ठाउँमा निर्माण गरेका छौँ। जस्तै वैकल्पिक ऊर्जालाई त्यहाँ प्रयोग गर्न सकिन्छ भन्ने देखाउनका लागि सोलर सिस्टमहरू, बायोग्यासहरू प्रयोग गरेका छौँ। हाम्रो खाद्यवस्तुको आधार भने चाहिँ कृषि हो भनेर देखाउनका लागि चाहिँ तरकारी खेती, धान उत्पादन गर्ने केही जग्गाहरू पनि त्यहाँ नजिक, स्कुल नजिकै राखेका छौँ, बच्चाहरू त्यसमा सहभागी हुन्छन्। अनि हामीले दैनिक रूपमा उपभोग गर्ने दुध चाहिँ गाईले दिन्छ, गाई पाल्यो भने गाईबाट चाहिँ हामीले दुध प्राप्त गर्न सक्छौँ भन्ने देखाउनको लागि गाई पालेका छौँ। अनि त्यसपछि यो बर्खाको सिजनमा परेको पानीलाई जम्मा गरेर हिउँदको सुक्खा समयमा प्रयोग गर्न सकिन्छ है भनेर रेन वाटर हार्भेस्टिङ प्लान्ट पनि हामीले राखेका छौँ। बच्चाहरूलाई हामी त्यो देखाउँछौँ, बर्खामा चाहिँ छतबाट पानी कसरी ट्याङ्कीमा झर्छ, त्यो कसरी स्टोर भएर बस्छ र अनि पछि त्यसलाई कसरी प्रयोग गर्नुपर्छ भन्ने ती कुराहरू पनि सिकाउँछौँ। व्यावहारिक शिक्षा भनेको चाहिँ प्रकृति मैत्री शिक्षा रहेछ। जब हामी प्रकृति मैत्री हुन्छौँ, वातावरण मैत्री हुन्छौँ, त्यसपछि हाम्रो जीवन सहज सरल बन्ने रहेछ। त्यस कारणले यो कुरालाई चाहिँ बच्चाहरूलाई पाठ्यवस्तुमा राखेर, कक्षा कोठामा राखेर पढाउनु घोकाउनु भन्दा चाहिँ उनीहरू आफै सहभागी भएर सिकुन् भनेर त्यो खालको पूर्वाधार सिकाइ केन्द्रहरू चाहिँ धेरैवटा हामीले निर्माण गरेका छौँ। हामी नर्सरीदेखि कक्षा 10सम्म जाँदाखेरि 13वटा कक्षा भयो। नर्सरी, एलकेजी, युकेजीमा 25-25 जना राख्छौँ, 75 जना भयो। अनि 1देखि 10सम्म 30 जनाको दरले राख्छौँ भने जम्मा 375 जना विद्यार्थीलाई हामीले पढाउँछौँ। हामी चाहिँ विद्यार्थी धेरै सङ्कलन गर्ने, एकदमै त्यसबाट धेरै सङ्कलन के अरे आर्थिक सङ्कलन गर्ने, त्यसबाट नाफा कमाउने हिसाबले स्थापना भएको विद्यालय होइन। यो सामाजिक विकासमा शिक्षाको भूमिका छ र त्यो शिक्षा गुणस्तरीय शिक्षा चाहिँ दिनुपर्छ। वातावरणप्रतिको सचेतना पनि हुनुपर्छ र समाजप्रतिको उत्तरदायित्व वहन गर्न सक्ने एकदम जिम्मेवार नागरिक पनि बन्नुपर्छ भनेर यो तिनवटा खम्बालाई हामीले आधार मानेर अगाडि बढेका छौँ। त्यो सिकाइ केन्द्र मजबुत रूपमा बच्चाले एकदम स्वच्छन्द तरिकाबाट सिक्न पाउने ठाउँहरू चाहिँ हामीले सृजना गरेका छौँ।
जुन यहाँहरूले अभ्यास गर्दै आउनु भएको छ, यसको सिको गर्ने ट्रेन्ड पनि चाहिँ बढ्दै गएको छ भनिन्छ होइन?
हो हो
यस्तो एक्सकर्सन टुरहरूको लागि अथवा भनौँ यो अध्ययनको लागि सरकारी तौरबाट हुनसक्छ अथवा भनौँ अन्य विद्यालयहरूबाट पनि हुनसक्छ, त्यस्तो भ्रमणहरू हुने होइन, एउटा यो नमुना विद्यालय हो, यहाँ जानुपर्छ हेर्नुपर्छ भने त्यस्तो पनि केही पाउनु भएको छ कि?
हो छ, त्यो एकदमै धेरै छ। हामीलाई गोदावरी नगरपालिका जहाँ हामी बसेका छौँ यो नामै पनि एकदमै प्रकृति मैत्री लाग्छ मलाई। गोदावरी नगरपालिकाले पनि यो वातावरण मैत्री विद्यालय निर्माण गर्नुपर्छ, व्यावहारिक शिक्षालाई चाहिँ बढावा दिनुपर्छ, बच्चाले गरेर सिक्ने वातावरण बनाउनुपर्छ, प्रोजेक्ट बेस्ड लर्निङहरू हुनुपर्छ भनेर त्यो वातावरणहरू निर्माण गरेको छ। हामीलाई बेला बेलामा नगरपालिकाले बोलाएर त्यो खालको अभ्यासहरू सेयरिङ पनि गर्न लगाउनुहुन्छ, जनप्रतिनिधिहरू सकारात्मक हुनुहुन्छ। त्यसै गरी विभिन्न खालका सरकारी तथा संस्थागत विद्यालयहरू स्कुलमा आउने, त्यहाँको सिकाइ अनुभवहरू सेयर गर्ने, त्यो त्यहाँ भएका लर्निङ कर्नरहरूलाई चाहिँ हेर्ने र त्यसलाई लगेर आफ्नो विद्यालयमा स्थापना गर्न प्रयत्न गर्ने, त्यो गरिराख्नु भएको छ। र सरकारी विद्यालयहरूमा पनि त्यस्तो हुनुपर्छ है भन्ने चाहिँ अब नेपाल सरकारले हरित विद्यालयको एउटा कार्यविधि नै ल्याइसक्यो। अब हामीलाई के खुसी लाग्छ भने सरकारले कार्यविधि ल्याउनुभन्दा अगाडिदेखि हामी अभ्यास गरिरहेछौँ र त्यो कार्यविधि आउने सन्दर्भमा पनि हामीसँग काम गर्ने केही साथीहरूको त्यसमा योगदान छ। त्यस कारणले हामीले गरिराखेको काम प्रत्यक्ष अप्रत्यक्ष रूपमा समुदायमा बिस्तारै गइराखेको छ। अझ त्योभन्दा पनि हामीलाई खुसी लाग्ने कुरा चाहिँ हामी कहाँ अध्ययन गरेर गइसकेका विद्यार्थीहरू छन्, पूर्व विद्यार्थीहरू, उनीहरू चाहिँ वातावरणसँग सम्बन्धित रहेर केही न केही अभ्यासहरू, केही न केही कार्यक्रमहरू चाहिँ चलाइराखेका छन् समुदायमा। एउटा पाटो त्यो राम्रो भएको छ। र अर्को चाहिँ हामी जो विद्यालयमा निरन्तर रूपमा लागिराखेका छौँ, खटिराखेका छौँ, हामीलाई सरकारी या गैर सरकारी ठाउँमा कहीँ न कहीँ त्यो विषयमा छलफल गर्ने, कुराकानी गर्ने स्पेसहरू हामीले प्राप्त गर्दै गएका छौँ। जस्तै म बाह्रविसे नगरपालिका, सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिकाको शिक्षा समितिमा छु। अब त्यहाँ सरकारको आफ्नै खालको काम गर्ने तौर तरिकाहरू हुन्छ, त्यसको आफ्नो सीमाहरू छ। तर पनि कहिलेकाहीँ म आफू गएर आफ्नो विचारहरू राख्ने र आफू संलग्न भएका केही विद्यालयहरूमा यसो गरौँ भनेर राखेका प्रस्तावहरूमा नगरपालिकाले त्यसलाई सहज ढङ्गमा लिएर बजेट व्यवस्थापन गरेर काम भइराखेको छ। त्यस कारणले यो अहिले बज्र एकाडेमीले पहिला सुरुवात गर्यो, त्यसैले हामी नेपालको पहिलो हरित विद्यालय भयौँ, त्यसमा हामीलाई गर्व छ। तर पहिलो सधैँ पहिलो भइरहनुपर्छ भन्ने छैन, पहिलो त भइ नै हाल्यौँ, अब अरू धेरै कतिवटा हुन्छ भन्ने कुरामा हामीलाई चाहिँ चासो छ। र सरकारले पनि, स्थानीय सरकारदेखि अहिले सङ्घीय सरकारले पनि त्यो विषयवस्तुमा चाहिँ बढी छलफल, त्यो विषयमा बढी चर्चा चासो देखाइरहेको हुनाले हामीलाई एकदमै खुसी लागेको छ। यो किनभने हामीले सोचेको कुरा देशव्यापी रूपमा जाँदाखेरि चाहिँ यो आम मान्छेले बुझ्न पाउने कुरा, सत्य कुरा बुझ्न पाउँछन् नि त। प्रकृति नै रहेछ सबै चिज, वातावरण नै रहेछ सबै चिज भन्ने कुरा त सबैले बुझ्न पाउनुहुन्छ। त्यो कुरामा हामी धेरै खुसी छौँ र त्यो अवसर चाहिँ हामीले सुरुवात गरेर सिर्जना गरेछौँ कि क्या हो भने जस्तो कहिलेकाहीँ आफैलाई गर्व पनि लाग्छ। अहिले विद्यालयले के गरेको छ भने मैले सबै विद्यालयलाई हामीले केही केही सामुदायिक विद्यालयहरूलाई पनि यो विषयमा छलफल गरेर सेयर पनि गरेका छौँ। हाम्रो कक्षा 9मा पढ्ने भाइ बहिनीहरूले एउटा प्रोजेक्ट निर्माण गरेका छन्, स्कुल टुरिज्म प्रोजेक्ट भनेर। त्यसमा चाहिँ उनीहरूले खासमा त्यसको केन्द्रबिन्दुमा चाहिँ अकाउन्ट सब्जेक्टलाई राखिएको छ, तर त्यसमा इन्टिग्रेट गरेर सबै सब्जेक्टहरू पढ्न पाउँछन्, उनीहरूले पढ्छन्। एउटा प्रोजेक्ट छ, उहाँ चाहिँ उनीहरूले के गर्छन् भने विद्यालयमा भएका जति पनि लर्निङ कर्नरहरू छ त्यो कर्नरहरूमा चाहिँ सामुदायिक, संस्थागत अथवा अभिभावक, विद्यालय सबैलाई उनीहरूले निमन्त्रणा गर्छन्। हामीले यसरी सिकिरहेछौँ, यो सिक्ने ठाउँ चाहिँ आउनुहोस्, हेर्नुहोस् अनि हामीलाई सल्लाह सुझाव दिनुहोस् भनेर उहाँ भाइ बहिनीहरूले निमन्त्रणा गर्नुहुन्छ। अनि उहाँहरूलाई ल्याएर स्कुल भ्रमण गराउनुहुन्छ। अनि त्यहाँ भ्रमण गरे बापत चाहिँ भाइ बहिनीले एउटा टिकट दिन्छन्, 100 रुपियाँको एउटा टिकट दिन्छन्। अनि त्यो टिकट बेचेर प्राप्त भएको पैसालाई उनीहरूले लेखा अकाउन्टिङ सब्जेक्टमा पढेको प्रारम्भिक लेखादेखि लिएर कोसारा भाउचर कसरी बनाउने, खाता कसरी बनाउने, अकाउन्ट कसरी मेन्टेन गर्ने, त्यसपछि गएर सन्तुलन परीक्षण ट्रायल ब्यालेन्स कसरी बनाउने, ब्यालेन्स सिट कसरी बनाउने, त्यो सबै प्रक्रिया उनीहरूले त्यो रियल ट्रान्जेक्सनबाट सिक्छन् र वर्षको अन्तिममा संस्थाहरूले अडिट गरे जस्तै उनीहरूको पनि त्यो प्रोजेक्टको चाहिँ एउटा अडिट रिपोर्ट निर्माण गर्छन्। अनि त्यो अडिट रिपोर्ट चाहिँ उनीहरूले फाइनल एउटा कपी बनाएर अनि विद्यालयलाई सबमिट गर्छन् अनि त्यसमा केही फिडब्याकहरू लिन्छन्। यो विद्यार्थी आफैलाई पनि लागिसक्यो कि अब हामीले गरेको काम चाहिँ विद्यालयमा मात्रै केन्द्रित राख्नु हुँदैन, सरहरूले भनेको कुरालाई मात्रै मान्नु हुँदैन, यो कुरा एकदमै महत्त्वपूर्ण छ, त्यसैले हामीले एकदमै समुदाय स्तरमा पुर्याउनुपर्छ भनेर अहिले यो स्कुल टुरिज्म प्रोजेक्ट उनीहरूले सुरु गरेर अहिले 8-10 वटा विद्यालयलाई निमन्त्रणा दिएर स्कुलमा ल्याएर भ्रमण गराउने कामसम्म गरिसके। मैले तपाईँको प्रश्नमा के जोडेको भने अब यो विद्यालयले ल्याएको नयाँ अवधारणा चाहिँ समुदाय स्तरमा पुर्याउनको लागि विद्यार्थी स्वयं पनि सक्रिय भइसकेका छन्।
जस्तो हामीले यसो भनिरहँदाखेरि नीति त भइहाल्यो होइन, सरकारको नीति कतिको चाहिँ अनुकूल भएको चाहिँ पाउनु भएको छ अहिलेको अवस्थामा चाहिँ? जसरी यहाँले यो अवधारणा लिएर अगाडि बढ्नु भएको छ, यसलाई कतिको सपोर्ट भएको चाहिँ महसुस गर्नुभएको छ?
हामी संस्थागत विद्यालय भयौँ होइन, हामी बज्र एकेडेमी शैक्षिक निजी गुठी अन्तर्गत स्थापना भएको हुनाले यो गैर नाफामूलक चाहिँ संस्था हो। हामी जति कमाउँछौँ त्यहाँको सामान्य विद्यालय सञ्चालनको खर्च कटाएर बाँकी बस्यो यदि भनेदेखि त्यही फेरि त्यही विद्यालय विकासको लागि खर्च गर्ने हो। त्यसरी सामाजिक उद्देश्यका साथ स्थापना भएको विद्यालय भए पनि हामीले सरकारी स्तरबाट खासै त्यस्तो विद्यालय सञ्चालनकै लागि सहयोग प्राप्त गरेको भन्ने छैन। तर नीतिगत रूपमा जुन तपाईँले प्रश्न उठाउनु भएको छ, नीतिगत कुराले विद्यालय चलाउनै अप्ठ्यारो पर्ने खालको त्यस्तो नीतिहरू हामीले महसुस गर्नु गरेका छैनौँ, किनभने हामी विद्यालय आफै चलाइरहेछौँ।
विद्यालयमा के गर्ने भन्ने कुराको स्वतन्त्रता हामीलाई दिएको छ। नीतिगत रूपमा अझ सहजीकरण अहिले विद्यालयलाई परेका गाह्रा अप्ठ्याराहरू स्थानीय सरकार मार्फतै पनि समाधान हुने सम्भावनाहरू छन्। स्थानीय सरकारलाई नै जिम्मा दिएको छ माध्यमिक तहसम्मको शिक्षा भनेपछि यदि सरकारी र गैर सरकारी अथवा संस्थागत विद्यालय, सामुदायिक विद्यालय र स्थानीय सरकारको बिचमा राम्रो समन्वय, साझेदारी र सहकार्य भयो भनेदेखि यो नीतिगत कुरा भने त अप्ठ्यारो जहाँ काम गर्दै जाँदा अप्ठ्यारो पर्छ त्यहाँ संशोधन गर्न सकिने कुराहरू हुन्। त्यस कारणले नीतिगत रूपमा हाम्रो त्यस्तो अप्ठ्यारो केही पनि परेको छैन। अब व्यावहारिक रूपमा चाहिँ अब हामीलाई कहिलेकाहीँ हाम्रो आफ्नै स्रोत पर्याप्त नभएको अवस्थामा अलिकति सरकारको साथ सहयोग पनि भइदिए हुन्थ्यो, स्थानीय सरकारको साथ सहयोग भइदिए हुन्थ्यो भन्ने लागेको छ। त्यो हाम्रो जायजै भयो। अब अहिले यो पटक चाहिँ विद्यालयहरूको लागि अलि बढी खुल्ला भएर अलि बढी शिक्षामा लगानी गर्ने सोच देख्छौँ हामी। जहाँ विद्यालय छ हाम्रो गोदावरी नगरपालिका, त्यहाँको स्थानीय सरकार चाहिँ शिक्षाप्रति अझ बढी उदार, अझ बढी चाहिँ लगानी गर्नुपर्छ भन्ने अवधारणाका साथ अगाडि आएको देखिन्छ। खुसी लागेको छ।
हामीले चाहिँ नि यति भनिरहँदाखेरि अहिलेको अवस्थासम्म आइपुग्दाखेरि हाम्रो जुन करिकुलम छ होइन, यो त समयानुकूल चाहिँ परिमार्जन पनि भइराख्नुपर्छ होइन, यहाँले चाहिँ कस्तो पाउनु भएको छ?
अब भन्न चाहिँ धेरै ठाउँमा छलफल, शैक्षिक छलफल बहसहरू हुँदाखेरि हाम्रो देशको चाहिँ पाठ्यक्रमै ठिक छैन, पाठ्यक्रमै गलत छ भन्ने पनि भने सुनिन्छ। तर मलाई पाठ्यक्रम त्यति ठुलो चिज हो जस्तो लाग्दैन। पाठ्यक्रममा भएको विषयवस्तुलाई कसरी विद्यार्थीलाई सिकाउने भन्ने कुरा महत्त्वपूर्ण हो। त्यो शिक्षण विधि प्रक्रिया चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ। त्यस कारणले विद्यार्थीले विद्यार्थीको इच्छा, चाहना र रहरलाई केन्द्रबिन्दुमा राखेर उनीहरूको सिक्ने अवसर हामीले सिर्जना गरिदिनुपर्छ र पाठ्यक्रमले हामीलाई त्यस्तो अवरोध गरे जस्तो मलाई चाहिँ लाग्दैन। र हामीले पनि त्यही सरकारले निर्धारण गरेको पाठ्यक्रममा बसेरै काम गरिराखेका छौँ। त्यसलाई व्यावहारिक रूपमा कसरी बच्चाले सिक्न सक्छ भन्ने कुरामा हामी अलि बढी केन्द्रित छौँ। त्यस कारणले पाठ्यक्रम हरेक शिक्षकले, हरेक विद्यार्थीले र हरेक अभिभावकले बुझ्नुपर्छ। हाम्रो शिक्षाको पाठ्यक्रमको फ्रेमवर्क चाहिँ के रहेछ, तल चाहिँ बाल कक्षादेखि लिएर माथिल्लो निकायसम्मको पाठ्यक्रमको चाहिँ संरचना के छ, सरकारले के चाहेको छ, राज्यले के चाहेको छ भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ। अहिले भइराखेको पाठ्यक्रममा त्यस्तो समस्या छ जस्तो मलाई लाग्दैन। खालि यसको कार्यान्वयन पक्षमा समस्या हुने गरे हो। त्यो कार्यान्वयन पक्षमा त सरकारलाई दोष लाएर भएन, हामी आफैले गर्नुपर्छ। त्यस कारणले मलाई पाठ्यक्रम आफैमा समस्याग्रस्त छ जस्तो चाहिँ लाग्दैन।
जस्तो पछिल्लो समय चाहिँ स्थानीय तहले चाहिँ स्थानीय सरकारले चाहिँ माध्यमिक तहसम्मको शिक्षा चाहिँ हेर्ने जिम्मेवारी चाहिँ प्राप्त गरेको छ होइन, यो सङ्घीयताको एउटा उपलब्धि नै मानौँ।
हजुर,
यसको अभ्यास गर्दै जाँदाखेरि चाहिँ यहाँले चाहिँ कस्तो पाउनु भएको छ? विगतमा अझ सहज थियो कि अहिले सहज भएको छ कि उस्तै छ कि अवस्था, कस्तो पाउनु भएको छ?
अहिले धेरै सहज छ नि। अहिले धेरै सहज किन छ भने स्थानीय सरकारको जिम्मेवारीभित्र पऱ्यो त्यो। स्थानीय सरकारमा को छन् त भन्दा हिजो त्यही गाउँमा बस्ने मेयर हुनुभएको छ, त्यही गाउँमा बस्ने, त्यही सरकारी संस्थागत विद्यालयबाट पढेर आएको छ मेयर, उपमेयर, जनप्रतिनिधि हुनुभएको छ। उहाँहरूलाई त्यो विद्यालयमा के कुराको समस्या थियो, के कुरा खड्किएको थियो आफू विद्यार्थी हुँदाखेरि र अहिले विद्यार्थीलाई के दिनुपर्छ भन्ने कुराको उहाँहरूसँग राम्रो सुझबुझ छ। र हरेक स्थानीय निकायलाई माध्यमिक तहसम्मको शिक्षा हेर्ने अधिकार प्राप्त भएको कारणले गर्दाखेरि यो पहिलाको भन्दा अहिलेको धेरै सहज बनेको छ। अब यसमा यहाँले जोड्दै गर्दाखेरि स्थानीय पाठ्यक्रम बनाएर पनि अझ बढी यसलाई मजबुत बनाउने, सङ्घीय सरकारले तोकिदिएको पाठ्यक्रममा नपुग कुराहरूलाई चाहिँ स्थानीय जहाँ जुन जुन स्थानमा विद्यालयहरू छन् स्थानीय सरकारले स्थानीय पाठ्यक्रम बनाएर त्यसलाई अझ नपुगेका कुराहरू पुरा गरेर अगाडि लानको लागि काम गरिएको छ। यो त अब सबै ठाउँमा अभ्यास भइराखेको छ, सबै ठाउँ राम्रै हुन्छ भनेर भन्न सकिने अवस्था पनि छैन। कतिपय ठाउँमा चाहिँ स्थानीय जनप्रतिनिधिहरूले शिक्षालाई, विद्यालयलाई चाहिँ आफ्नो राजनीति गर्ने स्थानका रूपमा पनि लिएका छन्। आफू अनुकूल भएन भने प्रधानाध्यापक परिवर्तन गरिदिने, आफू अनुकूल भएन भने संस्थागत विद्यालयलाई त्यो सरकारी कार्यक्रममा काहीँ सहभागी नै नगराइदिने, त्यस्तो खालको राजनीति हाबी भएका पनि छन्। अब त्यो नकारात्मक पक्षलाई हामीले सधैँ हेरेर बसेर भएन, सकारात्मक पक्षलाई हेर्नु पर्यो। सकारात्मक पक्षलाई हेर्दाखेरि चाहिँ स्थानीय सरकारले शिक्षालाई हेर्ने अवसर प्राप्त भएको यो एकदमै ठुलो अवसर विद्यालयको लागि पनि, शिक्षक, अभिभावक र स्थानीय सरकार सबैको लागि यो एकदमै उपलब्धिमूलक कुरा हो जस्तो लाग्छ।
यहाँ त संस्थागत साथसाथै चाहिँ सामुदायिक विद्यालय होइन, दुवैतर्फ चाहिँ एउटा व्यवस्थापन समितिमा बसेर चाहिँ होइन, अझ मूल नेतृत्वमै बसेर चाहिँ लिड गर्नुभएको छ होइन।
दुवैमा छु म। हो हो हो
यहाँको विषय पनि, अध्ययनको विषय पनि यो पनि छ एउटा।
हो।
यहाँले चाहिँ मूल्याङ्कन गर्दाखेरि नेपालको मुख्य गरी सामुदायिक विद्यालयहरूलाई जुन अघि पनि यहाँले केही कुरा त उठान गरिसक्नु भएको छ होइन, यसको स्तरोन्नतिको लागि चाहिँ नि मूलभूत रूपमा गर्नुपर्ने कामहरू चाहिँ के के छन्?
स्थानीय सरकारले शिक्षा हेरिराखेको छ। अब संस्थागत विद्यालयहरू र सामुदायिक विद्यालयमा म आफू दुवैतिर संलग्न छु। एउटा संस्थागत विद्यालयको नेतृत्व गरिराखेको छु, अर्कोतिर चाहिँ एउटा नगरपालिका जो सरकारी निकाय हो त्यसको शिक्षा समितिको सदस्य हुँदै म एउटा सामुदायिक विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि भएर काम गरेँ। यसरी हेर्दाखेरि मैले दुवैतिरको राम्रो पक्ष र दुवैतिरका कमी कमजोरीहरूलाई मूल्याङ्कन गरेर हेर्ने अवसर प्राप्त गरेको छु। सरकारी विद्यालयमा तालिम प्राप्त शिक्षकहरू हुन्छन्, चाहिने जति तलब सबै सरकारले व्यवस्था गर्छ। विशेष गरेर भूकम्पभन्दा पछाडि अधिकांश सरकारी विद्यालयहरूका भवनहरू एकदमै सुविधाजनक ढङ्गबाट एकदमै सुविधा सम्पन्न भवनहरू बनेका छन्। पछिल्लो समय विभिन्न सङ्घ संस्था र सरकार आफैको पनि लगानीमा सरकारी विद्यालयहरूमा पर्याप्त डिजिटल स्थापना भइसकेका छ। कम्प्युटर ल्याबहरू, साइन्स ल्याबहरू एकदमै राम्रो राम्रो बनेका छन्। त्यहाँनिर समस्या चाहिँ के देखिन्छ भने, एउटा अघि नै मैले प्रसङ्ग उठाएको थिएँ, शिक्षामा राजनीतिक पार्टीहरूको अलिकति पक्षपाती व्यवहार छ। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष आफूले भनेको अनुकूलको हुनुपर्ने, त्यो उसलाई शिक्षाको सुझबुझ होस् या नहोस् तर आफ्नो मान्छे हुनुपर्ने एउटा समस्या छ। अनि प्रधानाध्यापक प्रिन्सिपल आफूले भनेको मान्ने खालको अथवा सके आफ्नै पार्टीको हुनुपर्ने, त्यो दुईटा समस्या म देख्छु। र अर्को चाहिँ सरकारी विद्यालयका शिक्षकलाई अलि तुछ्याउने, अलि होच्याउने संस्कार हाम्रो समाजमा छ। यतिसम्म देखिन्छ कि सरकारी युनिफर्म लगाएर हिँडेको देखेपछि यो शिक्षक मास्टर, यो चाहिँ सामुदायिक स्कुलको मास्टर भन्ने हिसाबले अलि हेय भावले हेर्ने छ। सामाजिक सम्मान शिक्षकलाई दिएको छैन सरकारी विद्यालयको विशेष गरेर। त्यो एउटा एकदमै जरुरी छ। त्यो वातावरण सिर्जना गर्नको लागि चाहिँ स्थानीय समाजसेवी, राजनीतिक कर्मीहरू, जनसरकार के अरे यो जनप्रतिनिधिहरू, स्थानीय सरकार लाग्नु पर्छ। एउटा उनीहरूलाई आफ्नो सामाजिक पहिचान राम्रो छ, म एकदमै सम्मानित पेसामा छु भन्ने अनुभूति गराउनुपर्छ। सरकारी शिक्षकहरूमा अलिकति थोरै आफ्नो आत्महीनता बोध देखिन्छ। त्यो चाहिँ उहाँहरूमा होइन, उहाँहरू त एकदम सम्मान लागेर त्यो पेसाप्रति सम्मानित महसुस गरेरै लाग्नु भएको हो। तालिम लिनुभएको छ, लाइसेन्स लिनुभएको छ, शिक्षक सेवा आयोग पास गर्नुभएको छ, सरकारले खटाएको विद्यालयमा जानुभएको छ, उहाँहरूको केही कमी म देख्दिनँ। खालि काम गर्ने वातावरणमा चाहिँ कहिलेकाहीँ एउटा त्यो सम्मानको पाटो छुटेको छ। अर्को चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ, गरेको राम्रो छ भनेर गरेको कुरालाई प्रशंसा गरिदिने मान्छेहरूको अभाव छ। सबै सरकारी विद्यालय बिग्रिया छैन नि त, कतिपय नमुना विद्यालयहरू छन्। ती नमुना विद्यालयले नै फलानु विद्यालयले राम्रो काम गरेको छ त्यसै गरी गरौँ भनेर एक खालको साथ सहयोग दिन सक्ने, दिन खोज्ने अभिभावकहरू र राजनीतिक कर्मीहरूको चाहिँ अलिकति खुल्ला हृदय भइदियो भने सरकारी विद्यालय चाहिँ धेरै माथि आउँछ जस्तो लाग्छ मलाई। किनभने स्रोतका हिसाबले जसरी हामी संस्थागत विद्यालय चलाउनको लागि सम्पूर्ण स्रोत संस्था आफैले सिर्जना गर्नुपर्छ, त्यो समस्या सामुदायिक विद्यालयमा छैन। सबै स्रोत सम्पन्न हुनुहुन्छ उहाँहरू, शिक्षक तालिम प्राप्त हुनुहुन्छ, भवन छ, पाठ्यपुस्तक सरकारले निःशुल्क उपलब्ध गराउँछ। र तेस्रो कुरा चाहिँ के हो भने विद्यालयमा त्यो अभिभावकहरूको संलग्नता धेरै कम देखिन्छ। जसरी हाम्रो संस्थागत विद्यालयमा विद्यालयले बोलाएपछि अभिभावक तुरुन्त आउनुहुन्छ, आफ्नो बाबु नानीको बारेमा उहाँहरूले बुझ्नुहुन्छ, लागेका समस्याहरू भन्नुहुन्छ, दोहोरो संवाद मजाले चलिरहेको हुन्छ। सरकारी विद्यालयहरूमा त्यो अभिभावकको संलग्नता चाहिँ कम देखिन्छ। विद्यालयले चाहँदा चाहँदै पनि अभिभावकहरू विद्यालय आइराखेको देखिँदैन। यो मेरो आफ्नो दुईवटा फरक पाटोमा काम गर्दाखेरिको अनुभवमा चाहिँ अभिभावकको संलग्नता कम छ र शिक्षकको कामको गरेको कामलाई चाहिँ सम्मान गरिदिनु पर्यो र सामाजिक सम्मानका साथ काममा एकदमै छाती फुलाएर मैले चाहिँ म सही ठाउँमा छु भन्ने उहाँहरूलाई शिर ठाडो पारेर हिँड्न सक्ने वातावरण स्थानीय सरकारले सिर्जना गरिदियो भने सरकारी विद्यालय छोटो समयमा माथि आउने सम्भावना देख्छु म चाहिँ।
अहिले राष्ट्रिय रूपमा समस्याको रूपमै अगाडि आएको छ भनौँ होइन। अहिले चाहिँ 10+2 +2 भ्याएपछि चाहिँ विद्यार्थीहरू होइन विदेशिने लहर चाहिँ अहिले चलेको छ।
हजुर,
एयरपोर्टमा खचाखच चाहिँ दिनहुँ हुने गरेको चाहिँ हामीले पाउँछौँ। शिक्षामा भएको कमजोरीको कारणले गर्दा, यो नीतिगत चाहिँ समस्याको कारण अथवा अभिभावकहरूको इन्टेन्सनको कारण हुनसक्छ, अथवा चाहिँ विद्यालयहरू आफैले पनि विद्यार्थीहरूलाई चाहिँ राष्ट्र सेवामा लाग्नुपर्छ है, देशमै बसेर के गर्नुपर्छ है भन्ने त्यो सिकाउन नसकेका कारण हो कि यहाँ चाहिँ हामी किन चुकिरहेका छौँ, के लाग्छ यहाँलाई?
यो त एकदमै एकदमै ठुलो समस्या हो देशको लागि हो। त्यो चाहे सरकारी होस् चाहे संस्थागत होस्, जति पनि विद्यालयले मेहनत गरेर राम्रो जनशक्तिहरू उत्पादन गर्छ, 12 कक्षा पास गरिसकेपछि अध्ययनका नाममा विदेशी र विदेशीपछि स्वदेश नफर्किने यो समस्या देशव्यापी छ। शिक्षा स्वास्थ्य पूर्ण रूपमा निःशुल्क सरकारले गर्नुपर्छ र अर्को चाहिँ सामाजिक सुरक्षा। यति तिनवटा कुरामा सरकारले विश्वास दिलाउने हो, त्यो खालको नीति त्यो खालको कार्यक्रम लिएर आउने हो भने नेपालका विद्यार्थीहरू विदेश जान्छन् जस्तो मलाई लाग्दैन।
हस्, यहाँले आफ्नो अमूल्य समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आज हामीसँग अतिथिका रूपमा हुनुहुन्थ्यो भुपेन्द्र बिक्रम थापाज्यू। उहाँ चाहिँ एक चिरपरिचित शिक्षासेवी समेत हुनुहुन्छ, जो चाहिँ बज्र एकाडेमीका कार्यकारी निर्देशक समेत हुनुहुन्छ। बज्र एकाडेमीले जुन रूपमा हरित अभियानलाई अगाडि बढाएको छ, यो अभियान कस्तो अभियान हो र यसलाई राष्ट्रव्यापी रूपमा अगाडि बढाउने सन्दर्भमा चाहिँ कतिको सहजताहरू छन् र जुन नेपालमा चाहिँ अहिलेको शिक्षाको अवस्था छ, यो अवस्थालाई उकास्नको लागि चाहिँ कसरी अगाडि बढ्नु पर्ला भन्ने लगायतका विविध सवाल उप केन्द्रित रहेर चाहिँ उहाँसँग कुराकानीहरू गऱ्यौँ। यसै गरी अर्को श्रृङ्खलामा अन्य कुनै विषयवस्तु र अतिथिका साथ उपस्थित हुने बाचा गर्दै आजलाई चाहिँ म लगायत सम्पूर्ण युनिट बिदा माग्न चाहन्छ। नमस्कार।